हेलो सबैलाई नमस्ते। हजुरहरूले चाहिँ भिन्डीको ट्वाक्क स्वादिलो तरकारी खानुभएको छ? खानुभएको छैन भने आज हेर्नुहोस् है त साथीहरू। यहाँ मैले 250 ग्राम भिन्डी लिएको छु र यसलाई धोई पखाली राम्रोसँग सफा गरेर काट्नको लागि रेडी बनाएको छु साथीहरू। अलिक कलिलो छ, भिन्डी छान्दाखेरि फ्रेस र कलिलो छान्नुपर्छ। अनि मैले यसलाई यसरी सानो सानो गोलो आकारमा यसरी काटेँ ठिक्कको साइजमा। अनि अगाडिको भिन्डी भेन्टो र अनि पछाडिको भेन्टा दुइटै अगाडि पछाडिको भागहरू मैले चाहिँ छुट्याइदिएँ, अलग गरेर फालिदिएँ है, यिनीहरूलाई राख्नु पर्दैन। अब साथीहरू हेर्नुहोस् है त, अगाडि मैले यहाँ 1 कप बेसन लिएको छु। यो 250 ग्रामलाई 2 कप बेसन चाहिन्छ। अब एकैचोटि भिन्डी आए त ल्याएर हुन्छ, यसको चिप्लोपना आउँछ र एकैचोटि पिठो बनाएर थोरै थोरै दुईवटा भाँडामा लिए पनि हुन्छ। मैले दुईचोटि बनाएँ कि यसमा हैन। अब अहिले चाहिँ एक कप पछि अनि आधालाई अनि आधा पछि अनि यसमा स्वादअनुसार नुन, बेसार अनि मसला अनि अलिकति दही, ठुलो चम्चाको 1 चम्चा दही एड गरेर साथीहरू मजाको ग्रेभी बनाउँछु। र ग्रेभी बनाउनुभन्दा पहिला थोरै मैले हिङ पनि एड गरेँ र अब यसलाई मैले ग्रेभी बनाउनको लागि गइरहेको छु। पानी एड गरेँ साथीहरू। पानी एड गरिसकेपछि अब हेर्नुहोस् है त, यसमा लसुन र खुर्सानीको मैले अलि अस्ति बनाएको थिएँ नि थिचेको अचार 1 चम्चा हालिदिएँ पिरो स्वादको लागि र लसुनको लागि। र अब यसमा मैले यसलाई डुबाएर डिप फ्राई गर्दैछु। सबभन्दा पहिला भिन्डी र बेसनको एकदम मिठो स्वादिलो रेसिपी आएको छ साथीहरू है, तरकारीको है। यसलाई हामीले तरकारी रोटीसँग, भातसँग, जेसँग खाँदा पनि हुन्छ। यसरी सानो थोरै थोरै भिन्डीलाई मैले फ्राई गरेँ हैन। यसको चाहिँ लामो प्रोसेसै हुँदैन साथीहरू, उत्तिखेर भ्याइन्छ, 15 मिनटमा बन्छ हैन। अनि यसरी यसलाई हल्का रातो गुलाबी हुँदासम्म यसलाई फ्राई गर्ने र फ्राई गरिसकेपछि अनि फेरि अर्को प्रोसेस हेरौँ है त। एकदमै मिठो स्वादिलो भिन्डीको हैन। हामीले अरू त भिन्डीको तरकारीहरू खाएका छौँ होला, यो तरकारी त मैले चाहिँ दोस्रो पटकको साथीहरू एकचोटि बनाएर घरमा ट्राई गरेँ, मिठो लाग्यो। अनि हजुरहरूको लागि पनि यो रेसिपी लिएर आएँ साथीहरू। भिडियो ल हेर्नुहोस्, कति राम्रो कति लाजवाब, हेर्दै पनि खाउँ खाउँ लाग्ने, यत्तिकै खाँदा पनि मिठो हुन्छ, यत्तिकै खाँदा पनि मिठो हुन्छ। भित्र मजाले पाकेको छ। अब यसलाई मैले पकाउन गइरहेको छु साथीहरू। अब त्यसको लागि मैले यहाँ अलिकति जिरा फुराएँ। जिरा फुराइसकेपछि थोरै प्याज मसिनो गरेर चप गरेको प्याज, अब प्याजलाई लसुन प्याजलाई पेस्ट बनाउँदा पनि हुन्छ, मैले हल्का चप गरेँ र यसलाई गुलाबी हुँदासम्म भुट्नै पर्यो साथीहरू। र यसलाई भुटिसकेपछि अनि मैले अलिकति यहाँ टमाटर पनि एड गर्छु। र भिडियोलाई कसले कहाँ कहाँबाट हेर्नुभएको छ, हजुरले बनाउँदा कसरी बनाउनुहुन्छ कृपया कमेन्टमा भन्नुहोला। मैले 3वटा टमाटर यसमा चाहिँ यसरी मसिनो गरेर काटेको छु र यसलाई चाहिँ मैले अब भिन्डीमा नुन गइसकेको छ, यसमा मैले स्वादअनुसार नुन पनि हाल्छु अनि कलरको लागि बेसार पनि एड गर्छु यसमा। अनि अलिकति मैले घरमै बनेको किचन किङ मसला पनि एड गर्छु है। अब यो पाक्दैछ यी मजाले, यी किचन किङ मसला एड गरेँ। यसलाई मिडियम फ्लेममा पकाइरहेको छु। यो टमाटर गल्दासम्म पकाउने हो। अब हजुरहरूले चाहिँ पिरो खानुहुन्छ भने पिरो एड गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यही थिचेको खुर्सानीको पेस्ट, लसुन र खुर्सानीको पेस्ट 1 चम्चा हालेँ, अरू पिरो हालेको छैन। यसमा चाहिँ चप गरेको खुर्सानी पनि हाल्न सक्नुहुन्छ। र यसलाई अब 2-3 मिनट मजाले चलाइदिने साथीहरू। पहिले पाकिसकेको छ, टमाटर पनि पाक्यो। अनि यो रोटीसँग खानको लागि, खानासँग खानको लागि पाहुनाहरूलाई नयाँ डिस रेडी भयो। माथिबाट लसुनको पात र धनियाँले गार्निस गरिदिएँ साथीहरू। र अनि हाम्रो सब्जी पाहुनाहरूको लागि नयाँ टेस्टको सब्जी रेडी भयो। घरमा पनि कहिले कहिले स्वाद बदल्नलाई यसरी भिन्डीको तरकारी रेडी भयो। सधैँ कसरी क्रिस्पी भिन्डी, भरुवा भिन्डी मात्रै कति खाने होइन, यसरी पनि खाऊँ न कहिलेकाहीँ है। हेर्नुहोस् त भिडियोलाई कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नुहोला। Thank you everyone, have a nice day, bye bye, see you next video.